धेरैपल्ट जीवनमा यस्तो क्षण आयो, किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन झझल्को झलझली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुक्की मुटुको। यस, सबैको ढुकढुकी बढ्छ जब हामीलाई खाना बनाउने जिम्मेवारी हुन्छ, मिठो खाना बनाउने जिम्मेवारी हुन्छ। तर नआत्तिनुहोस्, हामी सिकाउनेछौँ तपाईँहरूलाई मिठो मिठो खाना बनाउने तरिका। So welcome to Dhara Music at Kitchen associated with Silver Mountain. So आज हाम्रो शेफले हामीलाई के नयाँ सिकाउँदै हुनुहुन्छ त्यो जान्नुको लागि let's welcome him.
नमस्ते, म Madan Shrestha, Silver Mountain head chef र आजको यो हाम्रो एपिसोडमा हामी fried chicken with cream cheese sauce र सते भेजिटेबल बनाउन गइरहेको छु। आशा छ तपाईँले हेरेर सिक्नुहुनेछ।
Hello, how are you?
Hi Preeti, fine.
So आज के बनाउँदै हुनुहुन्छ तपाईँले?
आज हामी स्पेसल खाना बनाउँदैछौँ, simple but special fried chicken with cream cheese sauce र सते भेजिटेबल्स।
okay, सबै चिज रेडी छ?
या यसको लागि हाम्रो सामान अलमोस्ट रेडी छ, हामी मिजा सबै गरिसकेको छौँ। अब हामी बिस्तारै त्यसको लागि प्रोसेसतिर लाग्छौँ।
So let's start.
So त्यसको लागि हामी फर्स्टमा पानी बसालिदिन्छौँ बोइल गर्नलाई।
पानी,
पानी पहिला हामी पानीलाई बोइल गरिदिन्छौँ। ओके, पानी उम्लिन दिन्छौँ। त्यतिन्जेलमा हामी फ्राई चिकनको लागि हामी तयारी गर्नेछौँ। फ्राई चिकनको लागि मैले यसरी जुन ब्रेस्ट पार्ट लिएको छु भने तपाईँहरूले जुन यसलाई नै बोन विथ बोनलाई नै तपाईँले जुन करी पकाउने स्टाइल त्यसरी काटेर पनि तपाईँ बनाउन सक्नुहुन्छ।
हजुर,
थोरै पातलो काटिदिन्छु। ओके, त्यसपछि अब यसलाई मैले म्यारिनेसन गर्नेछु, मिक्स गरेर राख्नेछु एकछिन। हामीले पकाउनभन्दा अगाडि हामीले अलिकति त्यसलाई मसला लगाएर राख्नुपर्ने हुन्छ।
ओके।
त्यसको लागि I need some salt, थोरै सल्ट, थोरै पेपर र थोरै oregano with some Worcester sauce.
Oregano, oyster sauce.
यो स्टेक Sauce हो, खास टेन्डराइजरको काम गर्छ र प्लस अलिकति हाम्रो फ्लेभरहरू कुनै छ भने चिकनको फ्लेभरहरू यसले किल गर्छ, अभोइड गर्छ। ओके, मिक्सअप गर्नुभयो प्रपरली। त्यसपछि हामीले जुन चिकन काटेको छौँ अघि न, त्यो चिकनलाई म्यारिनेट गरेर राखिदिन्छौँ हामी एकछिन।
यसलाई राख्दैन।
यसले गर्दाखेरि तपाईँको चिकन जुन पकाउने त्यो टेक्स्चर पनि सफ्ट बन्छ र भित्रसम्म जुसी बन्छ, त्यो टेस्ट गएको हुन्छ।
हाम्रो पानी पनि उम्लिसकेको छ।
सो यतिन्जेल हाम्रो पानी उम्लेको छ, भेजिटेबल हालेर बोइल गरिदिँदै गर्छौँ एकछिन। यसलाई कभर नगरिकनै जस्ट त्यतिकै, र यसलाई टेस्ट अलिकति स्वाद ल्याउनको लागि हामी, किनभने हामीले भरे टस्ट मात्र गर्छौँ, बाहिर मात्र नुन परेको हुन्छ, भित्र अलिकति नुन जाओस् भनेर हामी थोरै नुन हालेर बोइल गरिदिन्छौँ। एकछिन हामी बोइल गर्छौँ यसलाई। म अब स्लो गरिदिएको छु एकछिनमा। त्यतिन्जेलमा हामी यसमा ब्याटर बनाउनेछु। ब्याटरको लागि it's very simple. अन्डा एउटा लिनुहोस्, अन्डा राखिदिनुहोस्। हामीसँग थोरै मात्र छ, सो म आज थोरै मात्र ब्याटर बनाएर देखाउनेछु तपाईँहरूलाई।
ओके, सो हामीले व्हाइट पार्ट राख्ने कि
ओके, थोरै अन्डा युज गर्छु, होल पार्ट नै चाहिन्छ, तर हामी थोरै मात्र बनाउँदैछौँ, त्यही भएर थोरै मात्रै। र टेस्टको लागि थोरै नुन र मैदा थोरै।
सल्ट,
ओके, अब यसलाई फिटिदिनुहोस्, ब्याटर बन्छ यो हल्का, देखिहाल्नुभयो मिक्सअप भएको छ। थोरै पानी हालिदिन्छौँ हामी, जसले गर्दाखेरि अलिक क्रिमी टेक्स्चर हुन्छ यो।
पानी। ओके,
थोरै मात्र पानी हालिदिन्छौँ। ओके, थोरै थोरै पानी हालेँ मैले, त्यसपछि देखिहाल्नुभयो क्रिमी टेक्स्चर भएको छ। यो क्रिमी टेक्स्चरले गर्दाखेरि नै तपाईँको अब यसमा हामी चिकनलाई डिप गर्छौँ। ओके, हाम्रो ब्याटर रेडी छ, अलिक बाक्लो बनाएको छु मैले। अब यति चिकनलाई हामी यसमा डिप गर्छौँ। त्योभन्दा अगाडि मेरो भेजिटेबल यता बोइल भएको छ।
रेडी भएको छ।
ओके, यसलाई म पहिला निकालेर राखिदिन्छु। मैले चिसो बनाउनलाई पानीमा डुबाइदिएको छु, जसले गर्दाखेरि यो अब ग्रिन नै रहिरहन्छ। चिकनलाई मैले ब्याटरमा डिप गरिदिन्छु। ओके, जस्ट कोट मात्र गर्ने यसरी देख्नुभएको छ तपाईँले, जस्ट कोटेड भएको छ। ओके, कोटेड भयो। अब यसलाई मैले ब्रेड क्रममा जस्ट कोट गरिदिन्छु।
यसैलाई ब्रेड क्रम्समा
जस्ट भयो, कोट भयो। अनि हल्का माथिबाट अलिकति थपेर अलिकति पफिङ गरिदिने, जस्ट हल्का प्रेस, एकदम कडासँग प्रेस गर्नु पर्दैन, हल्का मात्र प्रेस गर्ने र यसलाई झट्कारेर फ्राई गर्नेतिर राख्छौँ।
आफैले
जस्ट बिस्तारै राखिदिनुहोस्,
एकैछिन राख्नुपर्छ त्यो नत्र
एकछिन राख्नुपर्छ। त्यो राख्ने बित्तिकै चलाउनु भयो तपाईँले जुन कोटेड गर्नुभएको ब्रेड क्रम्स सबै निस्किन्छ।
सबै त्यो ब्रेड क्रम्स हजुर त्यो निस्किने चान्सेस छ।
ओके, अब हाम्रो चिकन फ्राई भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ मजाले।
कति बेर राख्नुपर्छ हामीले पाक्यो भनेर कसरी थाहा पाउने?
जस्तो
यो त कोटेड छ यो।
4-5 मिनट्स मात्रै म्याक्सिमम् पाक्दैछ, त्यसरी स्लोली आरामसँग। ओके, अब त्यसपछि हामीसँग अझै दुई चिज गर्न बाँकी छ, एउटा क्रिम चिज सस बनाउन बाँकी छ। ओके, त्यसपछि हाम्रो सते भेजिटेबल अघि त बोइल मात्र गरेको छ, त्यसलाई गर्न बाँकी छ। सो हामी यो हुन्जेलमा हामी क्रिम चिज सस बनाउँछौँ।
यो भइसक्यो?
यो हुँदैछ, यसलाई स्लोमा एक साइडमा स्लोमा हामी पकाउँदै गर्छौँ। ओके, हाम्रो यो चिकन पनि रेडी भइसकेको छ।
हजुर,
ओके, मैले स्लो फायरमा पकाइरहेको छु। मैले अब फायर अफ गरिदिएको छु, यसलाई निकालेर साइड राख्छु र हामी त्यसमा अब बटर हालिदिन्छौँ थोरै। ओके, बटर
तपाईँले खालि भाँडा मात्रै तताउनु भयो, ग्यासबाट निकालिदिनु भयो।
भाँडा मात्र तता, किन ओभर भयो हजुर, धेरै चाँडै डढ्छ बटर।
बटर छिटो डढ्ने चान्सेस।
तपाईँले त्यो सही कुरा भन्नुभयो, हाम्रो भ्युवरहरूलाई पनि थाहा छ कि बटर धेरै चाँडै डढ्छ। त्यसपछि तपाईँले थोरै मैदा हालिदिनुहोस्। ओके, थोरै मैदा हालेर भुट्नुहोस् त्यसलाई। हामीलाई अहिले मैले थोरै मात्र बनाइरहेको छु, हामीलाई जति चाहिने त्यति मात्रै। थोरै मैदा हालेर भुटिदिनुहोस्। अब आगोमा राखेर, सानो आगोमा देखिराख्नु भएको छ तपाईँहरूले, हल्का ब्राउन हुने गरी स्लाइटली मात्रै, धेरै ब्राउन गर्दिनँ म, डर छ। ओके, अब त्यसपछि I add milk, दुध राखिदिन्छु यसमा।
milk
एकैचोटि म वात्त धेरै हाल्दिनँ, बिस्तारै हालेर पकाउँछु अनि बाक्लो भइसकेपछि अगेन हालेर पकाउँछु।
फेरि एकचोटि
यो कुरा चाहिँ हामीले जहिले पनि किचनमा काम गर्दाखेरि या जेमा पनि हामीले ध्यान दिनुपर्ने कुरा यही हो कि वात्त हाल्नुभयो भने तपाईँको यो गिर्खा गिर्खा पर्ने चान्सेस बढी हुन्छ, किनभने मिक्सअप चाँडै राम्ररी हुँदैन।
पहिला थोरै हाल्ने
त्यो एकदमै ध्यान पुर्याउनुपर्छ यस्तो ससहरू बनाउँदाखेरि। देख्नुभयो अहिले मजाले क्रिमी सस बनेको छ, क्रिमी टेक्स्चरको।
क्रिमी सस।
एक्चुअली यो क्रिमी सस बनेको छैन, अहिले व्हाइट सस मात्र बनेको छ। सो हाम्रो कुकिङमा आएपछि यसलाई it's known as a bechamel sauce. Okay, अब यसैमा ओके अलिकति म चिज हालेर पकाइदिन्छु। ओके, चिज जस्ट यसलाई मेल्ट मात्र गर्ने, अब पकाइराख्नु पर्दैन किन हाम्रो ससले यो अरू पाकेर रेडी भइसकेको छ। ओके, अब यो मैले चिज छिटो मेल्ट भइहाल्छ।
चिज छिटो मेल्ट भइहाल्छ।
So I put a pinch of white pepper powder टेस्टको लागि, पिन्च अफ सल्ट, मैले दुध अलिकति एक्स्ट्रा थपेको हुनाले, र pinch of oregano.
Oregano
okay, यो फ्लेभरको लागि। नाउ यो चिज sauce is ready.
is ready.
हाम्रो चिज सस रेडी छ, चिकन रेडी छ, vegetable ready. So while we are doing
So saute गर्नु अगाडि तपाईहरुको लागि यो म्युजिक भिडियो एन्जोय।
सँगै हुँदा तिमी र म परेको त्यो झरी, सँगै हुँदा तिमी त्यसै गरी सँगै हुँदा। तिमीसँग रुझ्दा किन लाग्छ झै रुझु, तिमीसँग रुझ्दा किन लाग्छ झै रुझु, जिन्दगीलाई लाग्छ आफ्नै अर्थमा बुझु, जलबिन्दु ती ओठहरूमा फुलमा शीत शरीर सँगै हुँदा।
पक्कै पनि तपाईँहरूले यो म्युजिक भिडियो इन्जोय गर्नुभयो होला। सो हाम्रो सस रेडी छ, चिकन रेडी छ र हाम्रो सेफले अब भेजिटेबल सटे गर्न लाग्नु भएको छ। Keep watching.
PAN ready गऱ्यौँ बटर हालेर। त्यसपछि हामीले अघि बोइल गरेर चिसो बनाएको भेजिटेबललाई ल्याएर राखिदियौँ।
बोइल गरेको भेजिटेबल
अब यसलाई अझ फ्लेभरफुल बनाउनको लागि we'll add some pinch of salt, some pepper and some oregano. Okay, राख्नुभयो। Just toss it now. Okay, यो भयो हाम्रो saute vegetable, carrot and beans ready.
ready. अब प्लेटिङको पालो सेफ।
सो म यसलाई अलिकति छड्के पारेर काटिदिन्छु, जस्ट सिधा सिधा मात्रै। हामीसँग चिकन, then will put saute गरेको भेजिटेबल एक साइडमा, अलिकति पकाउँ, मेल्ट गरौँ।
सटे गरेको vegetable,
Creamy cheese sauce
creamy cheese sauce,
will put on top of the chicken,
chicken, cheese
some cheese on top of the sauce and chicken को माथि पनि अलिअलि। तपाईको लागि fried chicken with cream sauce and saute vegetable तयार छ।
is ready. Well, food is ready. Thank you very much, chef. Taste गर्नतिर लागौँ, भोक लागिरहेछ धेरै।
या अब शुभ काममा ढिला किन, अनि यसो ब्याड कमेन्ट पनि गरिदिनुहोस्,
स्योर, त्यो पनि हो, करेक्ट। ब्याड कमेन्ट, अब तपाईँले ब्याड बनाउनु भयो भने कमेन्ट गर्छु ब्याड.
तर म ब्याड चाहिँ कहिल्यै बनाउँदिनँ। I will do my best.
It's really yummy, यस्तो मिठो छ यो भेजिटेबल पनि। सिम्पल टु मेक होइन, इजी छ, केही गर्नु पर्दैन। भेजिटेबल बोइल गर्ने, सटे गर्ने, चिकन फ्राई गर्ने, ब्याटर गर्ने, सबै चिज तपाईँले हेरिहाल्नुभयो। Please try this, it's really yummy. मेरो टेस्टिङको टाइम त सक्यो। Our participants are ready. किन फाइट राउन्ड चाहिँ आउँदैछ यो छोटो ब्रेकपछि। Welcome back after the break. पार्टिसिपेन्ट्सहरू पनि रेडी हुनुहुन्छ। को को हुनुहुन्छ आउनुहोस् सोधौँ हाम्रो सेफसँग। सो सेफ, को को आउँदै हुनुहुन्छ?
आजको हाम्रो कम्पिटिटर हुनुहुन्छ प्रणेश मानन्धर र ओजस्वी श्रेष्ठ।
Namaste, my name is Ojaswi Shrestha and today I'm going to make crumb fried chicken with Creamy cheese sauce and sauteed vegetables. Hope Chef Madan will like it.
Namaste, I'm Pranesh Manandhar. Today I'm going to make crumb fried chicken with creamy cheese sauce and sauteed vegetables. Hope Chef Madan will like it.
अनि आशा छ उहाँहरूले राम्रो बनाउनु हुनेछ। र उहाँहरूसँग आधी घन्टाको समय, हाफ एन आवरको समय छ।
Timing कस्तो छ उहाँहरूको लागि?
इन बिट्विन त्यसमा म आएर हेर्नेछु उहाँले के कतिको कसरी गरिराख्नु भएको छ, अनि त्यो पछाडिबाट म हेरिराख्ने पनि छु उहाँहरूले कसरी बनाउँदै हुनुहुन्छ। I hope they will do their best.
So you have half an hour, you can take your station and best of luck.
Okay, तपाईँहरूको 15 मिनटको समय सकिसकेको छ। अब 15 मिनटको समय मात्र बाँकी छ। खाना बनाउनुहोस् राम्रोसँग, आफ्नो लगन लगाएर, ध्यान लगाएर अनि खाना तयारी गर्नुहोस्, प्रिपरेसन गर्नुहोस्। म आउँछु अर्को 15 मिनटमा फुड टेस्टको लागि।
It was a very nice experience, the 30 minutes. I rushed a bit at the end. I hope I can please the judges. I've tried my best. I've given my best. The chicken is also good. The sauce, I've tried my best to make the sauce. And then I'm pretty confident about the sauteed vegetables, so let's hope for the best.
I did my best in 30 minutes time. I hope the judges will like it. Thank you.
Our food is ready and chef is also ready to announce the winner, but after this short break. Welcome back after the break. So chef, तपाईँलाई को लाग्छ आज विनर हुन्छ?
ओके, उहाँहरूको जुन मेहनत र उहाँले गर्नुभएको जुन कोसिस छ, धेरै राम्रो गर्नुभएको छ। अब हेरौँ उहाँहरूको कोसिस, उहाँहरूको मेहनतले कतिको रङ ल्याउनेछ।
रङ ल्याउँछ, त्यो तपाईँले चाखेर गर्नुपर्नेछ।
यस, अब त्यो चाखी हेरौँ।
यस,
सो फर्स्टमा म it's from Pranesh, looks yummy with sauce, good in taste, मिठो छ। भेजिटेबल पनि राम्रो मिठो बनाउनु भएको छ।
I'm next.
हाम्रो ओजस्वी राम्रो बनाउनु भएको छ, उहाँले प्रेजेन्टेसन आफ्नो तरिकाले गर्नुभएको छ। If you make separate with the beans and carrot, it will be better.
Better.
Tasting पार्टमा
Good.
Good, उहाँहरू दुवैजनाले राम्रो गर्नुभएको छ, पकाउनु राम्रो पकाउनु भएको छ, प्रेजेन्टेसन आफ्नो तरिकाले राम्रो गर्नुभएको छ।
तर विनर त दुईजना भयो नि,
तर पनि हाम्रो भ्युवरहरूको लागि विनर एकैजना मात्र हुनेछ।
एकजना।
So
Who is the winner?
the winner of the week is Pranesh.
Is.
Thank you.
Congratulation.
Congratulations.
प्रणेशजीले ठिकैको सिजनिङ र म्यारिनेसन गर्नुभएको छ चिकनमा। बट हाम्रो ओजस्वीजीले अलिकति हडबडिएर या नर्भस भएर उहाँले अलिकति एक्स्ट्रा सिजनिङ, सल्ट पेपरदेखि लिएर ओरिगानो पनि उहाँको अलिक स्ट्रङ फ्लेभर आइरहेको छ।
Seasoning गर्नुभएछ।
अनि sauce is very fine, cheese sauce is very fine, उहाँको भन्दा धेरै राम्रो बनाउनु भएको छ।
Okay.
बट अरू कुराहरू जस्तै हाम्रो सते भेजिटेबलमा पनि उहाँले अलिकति बेसी नै सिजनिङ गर्नुभएछ, नर्भसको कारणले होला सायद, त्यसमा हडबडिएर तपाईँले अलिकति नराम्रो गर्नुभएको छ। तर ओजस्वीजी, you are also best.
Praneshji, once again, congratulations. Best of luck for winner of the month. And तपाईँले तपाईँको कमेन्ट सुनिहाल्नुभयो why you are behind भनेर। अर्को पालि ध्यान दिनुहोस्। Best of luck. र तपाईँले धारा म्युजिक एट किचनको तर्फबाट सानो ट्रफी पाउनुभएको छ।
ओके प्रणेशजी, तपाईँको मेहनतको फल लभ अफ टोकन हामी म्युजिक एट किचनको तर्फबाट दिँदैछौँ र आशा छ तपाईँले विनर अफ the मन्थको लागि योभन्दा बेटर गर्नुहुनेछ।
Yes, congratulations.
Sure. Thank you, sir. Thank you. I'm very happy that I won today, the winner of the week. It took me a lot of effort, a lot of rushing, a lot of pressure. I'm very glad that I stood opposing to one of the strongest competitors, Miss Ojaswi. It was very nice experience. I hope that I can do good for the winner of the month as well. My best regards to the chef and Music at Kitchen team. Thank you.
हेरेर धेरै कुरा बुझिन्छ भने गरेर सबै कुरा जानिन्छ। त्यसैले तपाईँहरू पनि यो डिस ट्राई गर्नुहोस् घरमा र अर्को हप्ता फेरि यस्तै नयाँ परिकार लिएर म आउने नै छु। Till then, happy cooking. धेरैपल्ट जीवनमा यस्तो क्षण आयो।